ओम। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम।
आज प्यारे बाप दादाको मुरली छ असोज 7 गते बिहिबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे मनमना भवको मन्त्र पक्का गराऊ। मनमना भवको मन्त्र पक्का गराऊ। एक बाबालाई सदा अनुसरण गर। एक बाबालाई सदा अनुसरण गर। यही हो बाबाको सहयोगी बन्नु। यही हो बाबाको सहयोगी बन्नु। मिठे बच्चे मनमना भवको मन्त्र पक्का गराऊ। एक बाबालाई सदा अनुसरण गर। यही हो बाबाको सहयोगी बन्नु। बाबाको सहयोगी बन्नु भनेको के रहेछ? सबैलाई जसलाई भेटिन्छ उसलाई मनमना भवको मन्त्र पक्का गराउने, मनै मनले आफूले पनि शिव बाबालाई याद गर्ने, अरूलाई पनि गराउन सिकाउने र सदा एक बाबालाई नै अनुसरण गर्ने। सधैँ, कहिले कहिले होइन कि सधैँ एक बाबाको अनुसरण गर्छौँ। बाबाले जस्तो कर्म गर्नुहुन्छ हामी त्यस्तै गर्छौँ भने बल्ल बाबाको सहयोगी बन्नु भनिन्छ। बाबाको सहयोगी बच्चा भन्छौँ। सहयोगी बच्चालाई के गर्नुहुन्छ बाबाले? बाबाले पनि याद गर्नुहुन्छ। हामीले बाबालाई त सबैले याद गर्छौँ, तर जो बाबाको सच्चा सहयोगी छ उसलाई बाबाले पनि याद गर्नुहुन्छ। आज बाबाले पनि याद गर्नको लागि सजिलो तरिका सिकाइदिनु भयो दुईटा। के भन्नुभयो? एउटा मनमना भवको मन्त्र पक्का गराऊ, अर्को एक बाबालाई सदा अनुसरण। यो दुईटा चिज गर्यो भने बाबाले सधैँ हामीलाई याद गर्नुहुन्छ। आज बाबाको प्रश्न छ, पुरुषोत्तम बन्ने सहज र श्रेष्ठ पुरुषार्थ के हो? पुरुषोत्तम बन्ने सहज र श्रेष्ठ पुरुषार्थ के हो? के होला? पवित्र बन्यो भने सहज पुरुषार्थ हुन्छ, श्रेष्ठ पुरुषार्थ। अरू के होला पुरुषोत्तम बन्ने सहज र श्रेष्ठ पुरुषार्थ चाहिँ के हो? बाबाको सदा श्रीमतमा चल्नु नै पुरुषोत्तम बन्ने श्रेष्ठ मत हो। अर्को बाबाको उत्तर छ, हे पुरुषोत्तम बन्ने बच्चाहरू, हे पुरुषोत्तम बन्ने बच्चाहरू, सदा श्रीमतमा चलिराख, सदा श्रीमतमा चलिराख। एक बाबालाई याद गर, एक बाबालाई याद गर। अरू कुनै पनि कुरामा हस्तक्षेप नगर। अरू कुनै पनि कुरामा हस्तक्षेप नगर। खाऊ पिउ सब थोक गर। खाऊ पिउ सब थोक गर, तर बाबाको याद गरिरह्यो भने, तर बाबाको याद गरिरह्यो भने पुरुषोत्तम बन्छौ, पुरुषोत्तम बन्छौ। पुरुषोत्तम उही बन्छ, पुरुषोत्तम उही बन्छ जसमाथि बृहस्पतिको दशा छ, जसमाथि बृहस्पतिको दशा छ। उनीहरूले कहिल्यै श्रीमतको अवज्ञा गर्दैनन्। उनीहरूले कहिल्यै श्रीमतको अवज्ञा गर्दैनन्। उनीहरूबाट कुनै उल्टो कर्म हुँदैन।
उनीहरूबाट कुनै उल्टो कर्म हुँदैन। बाबाले प्रश्नमा के सोध्नुभएको थियो? पुरुषोत्तम बन्ने सहज र श्रेष्ठ पुरुषार्थ के हो? के भन्नुभयो बाबाले? पुरुषोत्तम बन्ने बच्चाहरू के गरिराख? सदा श्रीमतमा चलिराख। एक बाबालाई याद गर, अरू कुनै पनि कुरामा हस्तक्षेप नगर। बाबालाई याद गरिरहनु छ, अरू केही पनि गर्नु छैन। खान पनि छुट्टी, पिउन पनि छुट्टी, सबै कुरा गर्नलाई छुट्टी, घुम्न पनि छुट्टी। तर जे जे गरे पनि के गरिरहनु पर्यो? बाबालाई याद गरिरह्यौँ भने मात्रै पुरुषोत्तम बन्छौँ। पुरुषोत्तम उही बन्छ जसमाथि बृहस्पतिको दशा छ। जसको बृहस्पतिको दशा छ, जो पुरुषोत्तम बन्ने लक्षण धारण गर्छन्, उनीहरूले बाबाको श्रीमतलाई कहिल्यै अवज्ञा गर्दैनन्। उनीहरूबाट कहिल्यै उल्टो कर्म हुँदैन, उनीहरू नै पुरुषोत्तम बन्छन्। आजको गीत छ ओम नमः शिवाय, ओम शान्ति। यो कसको महिमा हो ओम नमः शिवाय भनेको? एक परमपिता परमात्माको, जसले श्रेष्ठ कर्म गर्छ उसको महिमा अवश्य हुन्छ। जसले नराम्रो कर्म गर्छ उसको निन्दा हुन्छ। राम्रो कर्म गर्नेको महिमा त जहाँ पनि हुन्छ, नराम्रो गर्नेको निन्दा हुन्छ। जस्तै अकबर थिए, उनको महिमा हुन्थ्यो। कसको? अकबरको। भने कसको निन्दा हुन्थ्यो? अब कसको महिमा हुन्न? आज बाबाले सुनाउँदै हुनुहुन्छ, औरंगजेबको निन्दा हुन्थ्यो। कसको? औरंगजेबको निन्दा हुन्थ्यो। ऊ पनि को थियो? राजा, राजा नै थियो। अकबर पछिको दोस्रो राजा थियो, जसले चाहिँ हिन्दू धर्मको लागि चाहिँ खुब विरोध गर्नुहुन्थ्यो, मुस्लिमलाई सपोर्ट गर्नुहुन्थ्यो, हिन्दूहरूलाई चाहिँ सजाय दिने, कति उसको पालामा चाहिँ मन्दिरहरू भत्काइदिने। गुरु नानकको भक्तहरूलाई त, गुरु नानकको जो मेन फलोवर्स हुनुहुन्थ्यो उहाँलाई त मृत्युदण्ड पनि घोषणा गर्नुभएको थियो। त्यसैले उहाँ पनि राजा त राजा हो, अकबर पछिको दोस्रो राजा हो, सम्राट हो, ठुलो राजा हो, तर पनि उहाँको के गर्थे? निन्दा गर्थे। भने अकबरको महिमा गर्छन्, राम्रो कामको सबैले महिमा गर्छन्, नराम्रोको निन्दा गर्छन्। त्यस्तै बाबाहरूको सुनाउँदै हुनुहुन्छ, रामको महिमा गर्छन्, रावणको निन्दा गर्छन्। यहाँ नै राम राज्य रावण राज्य प्रख्यात छ। राम राज्यलाई भनिन्छ पुरुषोत्तम राज्य, रावण राज्यलाई भनिन्छ असुरी राज्य। तिमी बच्चाहरूलाई त अहिले सङ्गम युगको बारेमा थाहा भएको छ। यो युग नै हो पुरुषोत्तम सङ्गम युग, आत्मा पुरुषलाई उत्तम बन्ने युग, यो युग पुरुषोत्तम सङ्गम युग। यस दुनियाँलाई पुरुषोत्तम बनाएरै छोड्नु छ। के गर्नु छ? यस दुनियाँलाई पुरुषोत्तम बनाएरै छोड्नु छ। यहाँका निवासीहरूलाई पनि पुरुषोत्तम बनाउनु छ र निवास स्थानलाई पनि पुरुषोत्तम बनाउनु छ। यसलाई नै स्वर्ग भनिन्छ। यहाँका निवासीहरूलाई देवी देवता स्वर्गवासी भनिन्छ। त्यसैले दुवै उत्तम भन्छन्। सबैलाई थाहा छ नयाँ दुनियाँ उत्तम हुन्छ, पुरानो दुनियाँ कनिष्ठ हुन्छ। जस्तो दुनियाँ त्यस्तै त्यहाँका निवासीहरू हुन्छन्। दुनियाँ श्रेष्ठ भयो भने त्यहाँका निवासीहरू पनि श्रेष्ठ हुन्छन्, भ्रष्ट दुनियाँ भयो भने निवासीहरू पनि भ्रष्ट हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ जस्तो दुनियाँ त्यस्तै त्यहाँका निवासीहरू। गायन पनि गरिन्छ, नयाँ भारतखण्ड, पुरानो भारतखण्ड, अरू कुनै खण्डलाई नयाँ भनिँदैन। यस्तो होइन नयाँ दुनियाँमा अमेरिका, नयाँ अमेरिका, नयाँ चाइना हुन्छ। हुन्छ कि हुँदैन होला? नयाँ दुनियाँमा स्वर्गमा नयाँ अमेरिका नयाँ चाइना हुन्छ त? हुँदैन। नयाँ दुनियाँमा त नयाँ भारतको नै गायन गरिन्छ। त्यसैले नयाँ इन्डिया भन्छन्। नाम त नयाँ त भारत नाम राख्छन्, तर सबै बिना अर्थ। अहिले पनि न्यू दिल्ली भन्छन्, नाम त राख्छन् नि, तर बाबा भन्नुहुन्छ बिना अर्थयुक्त राख्छन्, नयाँ त हुँदैन। न्यू दिल्ली, न्यू इन्डिया फेरि यति बेला कहाँबाट आयो?
न्यू इन्डियामा त दिल्ली परिस्थान थियो, अहिले परिस्थान कहाँ छ र? तिमी बच्चाहरू यहाँ आउँछौ पुरुषोत्तम बन्न। सर्वोच्च दशा बृहस्पतिको दशा हो। पुरुषोत्तम बनेपछि बृहस्पतिको दशा हुन्छ। तिमीले जानेका छौ नयाँ दुनियाँको स्थापना गर्ने बेहदको बाबाद्वारा हामीले बेहदको सुख लिनको लागि पुरुषार्थ गरिरहेका छौँ। सतयुगमा पुरुषोत्तम हुन्छौँ, फेरि तल आउँछौँ अनि मध्य, त्यसपछि कनिष्ठ भन्छौँ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामीलाई बाबाले सतोप्रधान, सतयुग स्वर्गवासी, पुरुषोत्तम बनाइरहनु भएको छ। यो कार्य अति सहज छ, न कुनै खाने दबाई छ, न कुनै गर्ने कुरा नै छ। यो कार्य के छ? धेरै सजिलो छ। खानेकुरा दबाई पनि छैन जो तितो टर्रो नमिठो होस्। बाँकी गर्न भनेर बाबाले कुनै शारीरिक हार्डवर्क पनि दिनुहुन्न, गर्ने कुरा पनि छैन, एकदमै सजिलो छ। के गर्नु छ? केवल बसेर बाबालाई याद गर्नु छ। अहिले त के गरिरहेको छौँ त? केही त गरेको छैनौँ, तर मन बुद्धिले भने बाबालाई याद गर्नु छ, केवल याद गर्नु छ। त्यसैले भनिन्छ सहज याद। यादद्वारा नै पाप आत्माबाट पुण्य आत्मा बन्नु छ। अवश्य सबैलाई मुक्ति मिल्छ। बाबा भन्नुहुन्छ म सबैको सद्गति दाता हुँ, त्यसैले अवश्य मनुष्य शरीर समाप्त हुन्छ, बाँकी आत्माहरूलाई पवित्र बनाएर लैजान्छु। फर्केर जानको लागि तयारी गर्नुपर्छ। बाबाले तयारी गराइरहनु भएको छ, किनकि अहिले आत्माको पंख छैन, अर्थात् आत्मा तमोप्रधान छ। तिमीले योग बलबाट पवित्र बन्ने मेहनत गर्छौ। केबाट? योग बलबाट पवित्र बन्ने मेहनत गर्छौँ त अनि फेरि सतयुगमा जान्छौँ। जसले मेहनत गर्दैनन् के गर्नुपर्छ अब? जसले मेहनत गर्दैनन् उनीहरूले हिसाब किताब दिनुपर्छ। यसमा विचार गर्ने कुनै कुरा नै छैन। बाबाले सम्झाउँदा सम्झाउँदा पनि गरेन, मानेन भने उसले के गर्नुपर्छ? बाबाको साथमा को हुनुहुन्छ? धर्मराज पनि हुनुहुन्छ। त्यसैले हिसाब किताब दिनुपर्छ। यसमा यो बच्चा हो, बाबाको घरमा आउँथ्यो बेला बेलामा भनेर विचार गर्ने त कुरै छैन। बच्चाहरूको काम हो बाबाद्वारा पुरा वर्षा लिने, बाबाको सहयोगी बनेर सहयोग दिनुपर्छ। बाबाको पनि सहयोगी, बच्चाहरूको पनि सहयोगी। कसरी सहयोग दिने? कसरी सहयोग दिने? बाबाको पनि सहयोगी बन्नुपर्छ, बाबाको बच्चाहरूको पनि सहयोगी बन्नु छ। कसरी सहयोग गर्ने? त्यो कुरा बाबालाई हेरेर अनुसरण गर। कुन बाबालाई हेरेर? ब्रह्मा बाबालाई हेरेर अनुसरण गर्ने। कसरी बाबाको सहयोगी बन्ने, कसरी यज्ञको सहयोगी गर्ने, कसरी बच्चाहरूको सहयोगी बन्ने भन्ने कुरा बाबालाई हेरेर अनुसरण गर। सबैलाई मेरो मन्त्र दिँदै जाऊ। कुन बन्ने? मनमनाभवको पुरुषोत्तम बन्नको लागि बाबाले कल्प कल्प आएर भन्नुहुन्छ, मलाई याद नगरी पतितबाट पावन बन्दैनौ। मैले कुनै गङ्गा स्नान गराउँछु र? केवल महामन्त्र याद गर्नु छ। कुन महामन्त्र? मनमनाभवको। यसको अर्थ नै हो मलाई याद गर्यौ भने तिमी पावन बनेर पुरुषोत्तम बनेर स्वर्गको मालिक बन्छौ। स्त्री पुरुष दुवै पवित्र प्रवृत्तिका मालिक बन्छन्। बाबाले यी सबै कुरा विस्तारमा सम्झाउनुहुन्छ। तिमीले यथार्थमा भन्छौ, तिमीले जानेका छौ भगवानले आएर बच्चाहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ। त्यसैले त भन्छन् पतितलाई पावन बनाउने पतित पावन आउनुहोस्। पुरुषोत्तम महिनाको धेरै महिमा सुनाउँछन् नि। त्यसैले यस पुरुषोत्तम युगको धेरै महिमा छ। कलियुग अर्थात् रातपछि दिन अवश्य हुन्छ, दुःखपछि सुख आउँछ।
यी शब्द पनि स्पष्ट छन्। स्त्री पुरुष दुवै उत्तम, श्रेष्ठ भन्दा श्रेष्ठ भन्छन्, किनकि प्रवृत्ति मार्ग हो। सतयुग प्रख्यात छ, त्यसलाई सुखधाम भनिन्छ। उनीहरू त द्वापरमा आउँछन्, सन्यास धारण गरेर उत्तम भन्छन्। त्यसैले त पतित मनुष्यहरू गएर के गर्छन् सन्यासीहरूको अगाडि? पतित मनुष्यहरू गएर उनीहरूको अगाडि शिर झुकाउँछन्। पवित्रको अगाडि अपवित्रले शिर झुकाउँछन्। यो त सामान्य कुरा हो। पतित पावन बाबालाई नजानेको हुनाले पतित पावनी गङ्गालाई सम्झेर गएर शिर झुकाउँछन्। गङ्गा एवं सागरको पनि मेला लाग्छ। तिमी बच्चाहरूलाई बाबाले धेरै स्पष्ट सम्झाउनुहुन्छ, तैपनि बाबा भन्नुहुन्छ, बाबाले हामीलाई दिनदिनै धेरै स्पष्टसँग सम्झाइरहनुहुन्छ, तैपनि करोडौँमा कोही, कोहीमा पनि कोहीले सम्झन्छन्। त्यसमा पनि सम्झिनेहरूमा पनि अब के हुन्छ? त्यसमा पनि आश्चर्यवत सुनन्ती, कथन्ती अनि फार्कन्ती देवन्ती र भागन्ती। भागन्ती मात्रै होइन, बाबाले आज त्यसपछि पनि भन्नुभयो के हुन्छ होला त्यसपछि? डिसर्भिस करन्ती भन्छन्। बाबाले दिनदिनै आएर सम्झाइरहनु भएको छ। यदि सद्गुरुको निन्दक ठहर नपाए पनि थाहा छ सबैलाई, भक्ति मार्गमा पनि भन्नुहुन्छ, तर पनि बाबाको बन्छन्। बाबाको बनेपछि कतिलाई सुनाउँछन् पनि, फेरि सुन्छन् पनि, सुनाउँछन् पनि, अनि बाबालाई छोडिदिन्छन्। छोड्ने मात्रै होइन, भागेर जान्छन् अनि फेरि डिसर्भिस गर्न थाल्छन्। बाबा भन्नुहुन्छ सर्भिस र डिसर्भिस त भइ नै रहन्छ। भागन्ती पनि धेरै हुन्छन् जसले बाबालाई चिन्दैनन्। तिमी पाप आत्माबाट पुण्य आत्मा बन्छौ। फेरि बच्चाहरूले नै बसेर विघ्न पार्छन्, डिसर्भिस गर्छन् भने कति पाप चढ्छ। बाबालाई चिनेर बाबाको बनेर पनि यदि बाबाको डिसर्भिस गर्छन् भने त्यसको कति पाप चढ्छ, 100 गुणा। बाबा भन्नुहुन्छ रावणले सबैलाई महापापी बनाउँछ, तर जुन बच्चाहरूले डिसर्भिस गर्छन् उनको लागि विशेष अदालत बस्छ। बाबाले के भन्नुभयो? बाबाको बनेर बाबाको डिसर्भिस गर्छ भने, बाबाको नाम बदनाम गर्छ, बाबाकै नाम लिएर पनि ठगी गर्छ भने त्यस्तोको लागि के गर्नुहुन्छ बाबाले? विशेष अदालत बसेर अब सजाय के के हुन्छ सुनाउनुहुन्छ बाबा। विशेष अदालत बस्छ। भक्ति मार्गमा यति कडा सजाय मिल्दैन, तर यहाँ बाबाको बनेर फेरि डिसर्भिस गर्ने भने बाबाको दाहिने हात हुन् धर्मराज। अब विचार गर्नु पर्यो, भक्ति मार्गमा त्यति सजाय मिल्दैन जति बाबाको बनेर डिसर्भिस गर्छन् भने। बाबाको को हो? दाहिने हात धर्मराज हो। अब आफैले विचार गर्न पर्यो। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मेरो सेवामा सहयोगी बनेर फेरि उल्टो कर्म नगर्नु। डिसर्भिस गर्यौ भने अबलाहरूमाथि विघ्न पर्छ। को माथि? अबलाहरूमाथि विघ्न पर्छ। स्पेसल कसलाई फोकस गर्नुभयो बाबाले? माताजीहरूलाई। माताहरूप्रति बाबालाई पनि दया आउँछ, त्यसैले बाबाले माताजीहरूलाई नै सचेत गराइरहनु भएको छ। आज क्लासमा पनि धेरै माताजीहरू हुनुहुन्छ, त्यो भएर होला बाबाले पनि फेरि माताजीहरूलाई प्यार गर्नुहुन्छ, किनकि स्वर्गको द्वार खोल्ने चाबी नै माताजीहरूको हातमा छ। त्यसैले बाबा भन्नुहुन्छ बाबालाई माताजीहरूप्रति दया आउँछ। द्रौपदीको पनि भगवानले पाउ दबाउनु भएको थियो नि। द्रौपदीले पुकारिन्, मलाई नङ्गन गर्छन्। बाबाले माताहरूको शिरमा कलश राख्नुहुन्छ, पहिला माता अनि पुरुष। त्यो भएर सतयुगमा लक्ष्मी अनि नारायण आउँछ, तर आजकलका पुरुषहरूमा घमण्ड धेरै हुन्छ। म स्त्रीको गुरु हुँ, पति ईश्वर हुँ, स्त्री मेरी दासी हो।
यहाँ बाबा निरङ्कारी बनेर के गर्नुहुन्छ? यहाँ बाबा निरङ्कारी बनेर माताहरूको पनि पाउ दबाउनुहुन्छ। तिमी थाकिसक्यौ, म तिम्रो थकाइ मेटाउनको लागि आएको छु। तिमी माताहरूलाई सबैले तिरस्कार गरे। सन्यासीहरूले स्त्रीलाई छाडेर जान्छन्। कसैका 5-7वटा बच्चा छन्, सम्हाल गर्न सकेनन् भने पनि दिक्क भएर भाग्छन्। जन्माएर फेरि उनलाई तडपाएर जान्छन्। बाबा भन्नुहुन्छ, मैले त कसैलाई तडपाउँदिनँ, म त सबैको दुःखहर्ता सुखकर्ता हुँ। त्यसैले त दुःख पर्यो भने सबैले बाबालाई याद गर्छन्, किनकि बाबा सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। माया आएर दुखी बनाउँछ। यो पनि खेल हो। अज्ञान कालमा मानिसहरूले सम्झन्छन् भगवानले नै दुःख सुख दिनुहुन्छ, तर बाबाले ईश्वरले यस्तो धन्दा गर्नुहुन्न। दुःख दिने सुख दिने बाबाले होइन, बाबाले त सुख मात्रै दिनुहुन्छ, त्यो पनि मार्ग बताउनुहुन्छ। त्यसमा चल्यौँ भने हामी सुखी बन्छौँ। बाबा भन्नुहुन्छ यो कर्म ड्रामा अनुसार बनेको हो, जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। यति बेला श्रेष्ठ कर्म गर्नु छ। कति बेला? अहिले सङ्गम युगमा श्रेष्ठ कर्म गर्नु छ। सजाय खाने कुनै पनि कर्म गर्नु छैन। कोही बिरामी भयो, कङ्गाल बन्यो भने पश्चाताप गर्छन्। तिमी बच्चाहरू त कति सौभाग्यशाली बन्छौ, जहाँ 21 जन्म कर्मको सजाय भोग्नु पर्दैन। कति श्रेष्ठ फल मिल्छ। त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ। बाबा अरू कुनै कुरामा हस्तक्षेप गर्नुहुन्न। हामीले गर्ने केही कुरामा पनि बाबाले हस्तक्षेप गर्नुहुन्न। हामीले पनि गर्नु छैन। बाँकी के गर्नु छ? बाबालाई याद गरिरहनु छ। बाबा भन्नुहुन्छ कुनै कुरामा हस्तक्षेप गर्नुहुन्न, खाऊ पिउ सब थोक गर, तर केवल बाबा र वर्षालाई याद गर। तिमीले भन्छौ हामी पतित छौँ, त्यसैले बाबा जसले पावन बन्ने युक्ति बताउनुहुन्छ त्यसैमा चल। केवल यादमा मेहनत छ। केमा मेहनत छ? यादमा मेहनत छ। मायाको तुफानसँग डराउनु हुँदैन। गुप्त मेहनत छ। ज्ञान पनि गुप्त छ। मुरली चलाउनु त प्रत्यक्ष हुन्छ, तर यी बाणीबाट तिमी पावन बन्दैनौ। के भन्नु बाबाले? मुरली सुनेर दिनदिनै मुरली सुन्न आउँदैमा पावन बन्ने होइन। पावन बन्नको लागि त यादको यात्रा नै तय गर्नुपर्छ। पावन यादद्वारा नै भन्छौ। त्यसैले बेहदको बाबालाई याद गर, सहयोगी पनि बन्नुपर्छ। रुहानी अस्पताल र विश्वविद्यालय खोल्ने पुरुषार्थ पनि गर। अवसर मिल्यो भने कुनै राम्रो स्थानमा गएर भाषण पनि गर। के के गर? बाँकी ज्ञानबाट केही नहुने त होइन, यसबाट पनि प्राप्ति हुन्छ। तर पावन बन्नको लागि भने याद गर्नुपर्छ, बाबाको सहयोगी पनि बन्नु छ, सेवा पनि गर्नुपर्छ। रुहानी अस्पताल विश्वविद्यालय खोल्ने, ठाउँ ठाउँमा गएर पाठशालाहरू खोल्ने पनि सेवा गर्नु छ। अवसर मिल्यो, ठाउँ मिल्यो भने बाबा भन्नुहुन्छ भाषण पनि गर्नु छ। भाषण गर्दै गर्दा अब के गर्ने? किताब लिन पाइन्छ कि पाइँदैन होला? बाबाले भन्नुहुन्छ तिमीले भाषण गर, तिमीले हातमा पुस्तक लिनु छैन। तिमी भित्र त सारा ज्ञान छ, बाँकी सम्झाउनको लागि वृक्ष, त्रिमूर्ति, सृष्टिचक्र सबैको रहस्य सम्झाउनु छ। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा ब्राह्मण रचना गर्छु। ब्राह्मणहरूको लक्ष्य उद्देश्य विष्णु खडा छन्। हाम्रो लक्ष्य र उद्देश्य को हो? विष्णु, अर्थात् लक्ष्मी नारायण दुवै कम्बाइन्ड स्वरूप, त्यो बन्ने नै हामी ब्राह्मणहरूको लक्ष्य हो। बनाउने परम शिक्षक उहाँ हुनुहुन्छ निराकार। गायन गरिएको छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। कल्प पहिला पनि यस्तै चित्र बनाइएको थियो। हेर, विज्ञान आदिद्वारा कति मिसाइल बनाउँछन्, तिमी बच्चाहरूलाई पुरुषोत्तम बन्न पनि मेहनत लाग्छ, किनकि जन्म जन्मान्तरको बोझ शिरमाथि छ। सेकेन्डमा सम्बन्ध भयो भने फेरि आत्माहरूले बाबालाई याद गर्नु छ, जसद्वारा तमोप्रधानबाट सतोप्रधान बनिन्छ। बाबा भन्नुहुन्छ मनमना भव, तिमी कर्मयोगी हौ, यादको चार्ट राख्नुपर्छ। कर्म त गर्नुपर्छ, हामी कर्मयोगी हौँ, तर कर्म गरे पनि यादको चार्ट भने राख्नु छ। तिम्रो लडाइँ मायासँग छ, धेरै कडा लडाइँ हुन्छ। कोसँग? मायासँग धेरै कडा लडाइँ हुन्छ। तिमीले कोसिस गर्छौ यादमा रहनको लागि, मायाले उडाइदिन्छ। ज्ञानमा कुनै अडचन छैन। आत्मामा 84 जन्मको संस्कार भरिएको छ। यो अनादि बनी बनाऊ ड्रामा हो। यो चक्र घुमि नै रहन्छ, बन्द हुँदैन। सृष्टि रच्यो नै किन, यो प्रश्न उठ्दैन। आत्मा कसरी परिवर्तन हुन सक्छ? कहीँबाट नयाँ आत्मा आउँदैन। जति आत्माहरू छन् उही नै हुन्, घटी बढी हुँदैनन्। कलाकार सबै पुरै हुन्छन्। तिमी बेहदका कलाकार हौ। तिमीले जे जति देख्छौ त्यही कलाकार ड्रामामा छन्, त्यही नै फेरि हुन्छन्। मोक्ष कसैले पाउँदैनन्। मनुष्यले आउने जाने चक्रबाट छुट्न चाहन्छन् तर छुट्न सक्दैनन्। जो पाठ खेल्न आउँछन् उनीहरूलाई फेरि आउनु नै पर्छ। बाबा भन्नुहुन्छ मलाई पनि यस पतित दुनियाँमा आउन र जानुपर्छ। स्वयं भगवानलाई त आउनु र जानुपर्छ भने मनुष्यले मुक्ति पाउने मोक्ष पाउने त हुँदै हुँदैन। बाँकी दुःख अशान्तिबाट मोक्ष मिल्छ, जन्म मरणको चक्रमा नआउने भन्ने त हुँदैन। त्यसैले बाबाले के भन्नुभयो, जति पनि आत्माहरू छन् फेरि यति नै आत्माहरू आउँछन्, यो चक्र त घुमि नै रहन्छ। बाबालाई पनि आउनु र जानुपर्छ। कल्प कल्प म आउँछु, म नै आउनुपर्छ भने बच्चाहरूलाई आउनु नपर्ने कसरी हुन सक्छ? तिमी 84 पटक शरीरमा आउँछौ, म एकै पटक आउँछु। मेरो आउने जाने धेरै अनौठो छ। त्यसैले त गाउँछन् नि, हजुरको गतमत हजुर नै जान्नुहोस्। सद्गति गर्नको लागि जुन मत छ त्यो तिमीले नै जानेका छौ, अरू कसैले जानेका छैनन्। उनीहरूले गाउँछन्, तिमी प्र्याक्टिकलमा छौ। मूल कुरा हो यादको, फेरि अन्धाहरूको लट्ठी बन्नु छ। यो हो पुरुषोत्तम सङ्गम युग। यो 5000 वर्षपछि आउँछ। पुरुषोत्तम महिना 3 वर्षपछि आउँछ। पुरुषोत्तम महिना भनेर मनाउँछन् नि, त्यो कति वर्षमा आउँछ भन्नुभयो बाबाले? 3 महिनामा आउँछ। त्यो सबै हो भक्ति मार्गको। बाँकी यो पुरुषोत्तम सङ्गम युग त कहिले आउँछ? 5000 वर्षपछि आउँछ। पुरुषोत्तम महिना भनेर त उनीहरूले ती 3 वर्षमा मनाउँछन्। बाबाले हुनुहुन्छ यो सङ्गम युग भनेकोलाई यादगारको रूपमा उनीहरूले त्यसरी मनाउँछन्। त्यो पुरुषोत्तम मासमा गऱ्यो भने, पुरुषोत्तम महिनामा गऱ्यो भने जे पनि डबल प्राप्ति हुन्छ, राम्रो मिल्छ अरे, दान पुण्य गर्नुपर्छ अरे, त्यो समयमा पवित्र रहनुपर्छ अरे भन्छन्। बाँकी अहिलेको समयको यादगारलाई त्यसरी जोडिदिएका छन्। बाबाले भन्नुहुन्छ पुरुषोत्तम युग कल्प 5000 वर्षमा एकचोटि मात्रै आउँछ, त्यो अहिले चलिरहेको छ। यो आत्मालाई उत्तम बन्ने समय हो। बाबा भन्नुहुन्छ भक्ति मार्गमा त के के भन्छन्, उनीहरूसँग जन्त्र मन्त्रका धेरै पुस्तकहरू पनि छन्। यहाँ त त्यो कुरा नै छैन। भक्ति नगर्नेलाई अधार्मिक भनिन्छ। त्यसैले उनीहरूलाई खुसी बनाउन केही न केही गर्नुपर्ने हुन्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कहिल्यै डिसर्भिस गर्ने पुरुषार्थ गर्नु छैन। डिसर्भिस गर्यो भने के हुने रहेछ? भक्ति मार्गमा भन्दा पनि कडा सजाय मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ कहिल्यै डिसर्भिस गर्ने पुरुषार्थ गर्नु छैन। कोही ट्रेटर बन्छन् भने उसलाई भनिन्छ अजामिल। अजामिल, सूरदास आदिको कति कथा छ। यो सबै भक्ति मार्गको हो। ती भन्दा पनि बढी पाप आत्मा ऊ हो।
अजामिल भन्दा पनि बढी पाप आत्मा ऊ हो जो यहाँ आएर मेरो बनेर मसँग सम्बन्ध तोड्छ, मेरो निन्दा गराउँछ, उसको लागि विशेष अदालत बस्छ। बाबाले के भन्नुभयो? अजामिल भन्दा पनि महापापी त बाबाको बनेर बाबाको हात छोड्छ, बाबासँग सम्बन्ध विच्छेद गर्छ अनि फेरि बाबाकै डिसर्भिस गर्छ भने ऊ अजामिल भन्दा पनि बढी पापी हो, उसको लागि नै फेरि विशेष अदालत बस्छ। प्रतिज्ञा गरेर फेरि डिसर्भिस गरेमा कडा सजाय मिल्छ। पद उच्च छ भने फेरि भुल पनि के होला? पद उच्च छ भने फेरि भुलको पनि कडा सजाय हुन्छ। त्यसैले कुनै पनि अवज्ञा गर्नु हुँदैन। ठुलो पदमा रहेर पनि गल्ती गर्यो भने त्यसलाई छुट्टै सजाय मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो पनि पद उच्च छ र हामीले गल्ती गऱ्यौँ भने पनि त्यसको के हुन्छ, सजाय पनि धेरै ठुलो मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि अवज्ञा गर्नु हुँदैन। हिजो पनि बाबाले वरदानमा के भन्नुभयो, त्रिकालदर्शी बनेर निर्णय गर्नुपर्छ। जब त्रिकालदर्शी बनेर निर्णय गर्छौ भने विजयी हुन्छ, त्यहाँ कहीँ पनि कर्मबन्धनमा फस्दैनौ। दिनदिनै बाबाले सिकाइरहनु भएको छ। यदि त्यसो गरेनौ भने त डिसर्भिस हुन जान्छ। डिसर्भिस भयो भने फेरि विशेष अदालत बसेर सजाय खानुपर्छ। गायन गरिएको छ, सद्गुरुको निन्दक ठहर नपाए, अर्थात् लक्ष्य र उद्देश्य नै पाउन सक्दैन। नरबाट नारायण बन्ने। गुरुहरूसँग तिमीले सोध्न सक्छौ, तपाईहरूले भन्नुहुन्छ सद्गुरुको निन्दक, त्यो कुन चाहिँ स्थान हो? सद्गुरुको निन्दक ठहर नपाए भन्छन्, कहीँ पनि ठाउँ पाउँदैन भन्छन्। गुरुहरूलाई गएर त्यो कुन स्थान हो भनेर सोध्यो भने के भन्छन् होला? त्यो त उनीहरूले बताउन सक्दैनन्। बाबाको पगडी उनीहरूले आफूमाथि राखिदिएका छन्। बाबाको निन्दा गर्नेलाई ठाउँ पाउँदैन भनेको ठाउँमा गुरुहरूले फेरि आफ्नो राखेका छन्। जसले आफ्नो निन्दा गर्छ उसले ठाउँ पाउँदैन भन्छन्। बाबा भन्नुहुन्छ, टिचरले भन्छन् यदि पुरा पढेनौ भने उच्च पद पाउँदैनौ। पावन पावन देवी देवता बन्नु छ, यहाँ कोही पावन छैनन्, अहिले सबै पावन बन्नु छ। राज्य भाग्य 21 जन्मको लागि मिल्छ। त्यसैले केवल यो अन्तिम जन्म पावन बन्नु छ। कति ठुलो प्राप्ति छ। प्राप्ति नहुने हो भने यस्तो पुरुषार्थ गर्ने थिए र? तर माया यस्तो छ जसले औँस प्राप्तिमा पनि विघ्न पार्छ, गिराइदिन्छ। ओहो मम माया, के भन्नु बाबाले? पुरुषार्थ गर्नको लागि प्राप्ति धेरै ठुलो छ, त्यसैले त पुरुषार्थ गर्न मेहनत गरिरहनुपर्छ। तर मेहनत गर्दा गर्दै पनि प्राप्ति धेरै भएको कारणले मायाले विघ्न पार्छ, गिराइदिन्छ। ओहो मम माया। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते।
शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, कुनै पनि डिसर्भिस हुने कार्य गर्नु हुँदैन। कुनै पनि डिसर्भिस हुने कार्य गर्नु हुँदैन। कुनै यस्तो कर्म नहोस्, कुनै यस्तो कर्म नहोस् जसबाट बाबाको निन्दा होस्, जसबाट बाबाको निन्दा होस्। अवज्ञाबाट बस्नु छ, अवज्ञाबाट बस्नु छ। पुरुषोत्तम बन्नु छ, पुरुषोत्तम बन्नु छ। कुनै पनि डिसर्भिस हुने कार्य गर्नु हुँदैन। कुनै यस्तो कर्म नहोस् जसबाट बाबाको निन्दा होस्। अवज्ञाबाट बस्नु छ, पुरुषोत्तम बन्नु छ। आज दिनभरि चेक गर्नु पर्यो। के चेक गर्ने? मबाट कुनै डिसर्भिस हुन्छ कि हुँदैन। यदि भयो भने पनि तुरुन्तै बाबालाई सुनाएर माफी मागिहाल्नु पर्यो। यदि अवज्ञा त बाबाले भन्नुभयो बस्नु छ, अवज्ञा गर्नु नै छैन, जसबाट बाबाको निन्दा होस्, पुरुषोत्तम बन्नु छ। 2 नम्बर छ, मायाको तुफानसँग डराउनु हुँदैन। मायाको तुफानसँग डराउनु हुँदैन। पावन बन्नको लागि यादमा रहने पुरुषार्थ गर्नु छ। पावन बन्नको लागि यादमा रहने पुरुषार्थ गर्नु छ। आज बाबाको वरदान छ, विस्तारलाई सारमा समेटेर, विस्तारलाई सारमा समेटेर आफ्नो श्रेष्ठ स्थिति बनाउने, आफ्नो श्रेष्ठ स्थिति बनाउने बाबा समान लाइट माइट हाउस भव। बाबा समान लाइट माइट हाउस भव। विस्तारलाई सारमा समेटेर आफ्नो श्रेष्ठ स्थिति बनाउने बाबा समान लाइट माइट हाउस भव। बाबा समान लाइट माइट हाउस बन्नको लागि कुनै पनि कुरालाई देख्दा वा सुन्दा त्यसको सारलाई जानेर एक सेकेन्डमा समेट्ने वा परिवर्तन गर्ने अभ्यास गर। लाइट माइट हाउस बन्नु छ भने के गर्नु पर्यो? कुनै पनि कुरालाई देखेर वा सुनेर त्यसलाई एक सेकेन्डमा जानेर एक सेकेन्डमा फुल स्टप गरिदिने, समेटिदिने अथवा त्यसलाई परिवर्तन गर्ने। व्यर्थ रहेछ, नकारात्मक रहेछ भने त्यसलाई परिवर्तन गरेर समर्थ गर्ने, यो अभ्यास गर्नु छ। किन के को विस्तारमा नजाऊ, किनकि कुनै पनि कुराको विस्तारमा गएपछि समय र शक्ति व्यर्थ जान्छ। त्यसैले विस्तारलाई समेटेर सारमा स्थित हुने अभ्यास गर। के अभ्यास गर्नु छ? विस्तारलाई समेटेर सारमा स्थित हुने अभ्यास गर्ने। यसबाट अन्य आत्माहरूलाई पनि एक सेकेन्डमा सारा ज्ञानको सार अनुभव गराउन सक्नेछ। के गर्यो भने विस्तारलाई सारमा ल्याउने अभ्यास गरिरह्यो, सेकेन्डमा समेट्ने वा परिवर्तन गर्ने, विस्तारलाई पनि एक सेकेन्डमा समेट्ने, त्यसलाई परिवर्तन गर्ने अभ्यास गरिरह्यो भने बाबाले भन्नुभयो अन्त्यमा सेकेन्डमा अरू आत्माहरूलाई पनि सेकेन्डमा सारा ज्ञानको अनुभव गराउन सक्नेछौँ। त्यसैले आजैबाट के अभ्यास गर्नु पर्यो? विस्तारलाई सारमा समेट्ने अभ्यास। कसैले केही सुनाउन लाग्यो भने पनि त्यसको समग्र निचोड बुझेर थाहा पाइहाल्नु पर्यो। राम्रो छ भने त्यसलाई समेटिहाल्नु पर्यो, नत्र त्यसलाई परिवर्तन गरेर सकारात्मक बनाइहाल्नु पर्यो। के कसरी किन भन्नेतिर गयो भने समय पनि व्यर्थ हुन्छ, शक्ति पनि व्यर्थ हुन्छ। त्यसैले विस्तारलाई सारमा ल्याउनु, यो अभ्यास गरिरह्यो भने सेकेन्डमा सारा ज्ञानको अनुभव गराउन सक्छौँ। स्लोगन छ, आफ्नो वृत्तिलाई शक्तिशाली बनायौँ भने, आफ्नो वृत्तिलाई शक्तिशाली बनायौँ भने सेवामा स्वतः वृद्धि हुन्छ। सेवामा स्वतः वृद्धि हुन्छ। आफ्नो वृत्तिलाई शक्तिशाली बनायौँ भने सेवामा स्वतः वृद्धि हुन्छ। ओम शान्ति। आजको समान म बाबा समान लाइट माइट हाउस आत्मा हो। कस्तो आत्मा? बाबा समान लाइट माइट हाउस आत्मा। लाइट माइट हाउस बन्नको लागि के गर्नुपर्छ भन्नु बाबाले? कुनै पनि कुरा देख्दा वा सुन्दा, के गर्दा? कुनै पनि कुरा देख्दा वा सुन्दा त्यसको सारलाई जानेर एक सेकेन्डमा समेट्ने वा परिवर्तन गर्ने अभ्यास जसले गर्छ उनै बाबा समान लाइट माइट हाउस बन्न सक्छ। त्यसैले आज दिनभरि जे जे कुरा सुने पनि देखे पनि के भएर कसरी किन भन्नेतिर नजाने, त्यसलाई समेट्ने सारमा आउनेतिर लाग्ने। ओम शान्ति। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे मनमना भवको मन्त्र पक्का गराऊ, एक बाबालाई सदा अनुसरण गर, यही हो बाबाको सहयोगी बन्नु। ओम शान्ति।
बाबा के, सच्ची लगन से बन जा बाबा के। तू गले का हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुण